गरिराखेको छु। सबैभन्दा अघि प्रभुलाई म धन्यवाद भन्छु, साथै प्रभुको छोराहरू भाइ अनन्त साथै भाइ कर्नलियस।
हुन्छ, हामी प्रार्थनामा बस्नेछौँ केही समय। विशेष गरी उहाँ अहिले सेवाको कारणले बाहिर जानुभएको थियो अनि बाहिर जाँदै गर्नुहुँदाखेरि उहाँको नेटवर्क एकदमै डिस्टर्ब आइरहेको छ। साँच्चै नै जहिले पनि जब हामी परमेश्वरको शक्तिशाली कुराहरूलाई लिनु आँटिरहेको हुन्छ त्यति बेला दुष्टले जहिले पनि हस्तक्षेप गर्न खोज्छ। तर पनि हामी विशेष गरी कलस्सी 2:14 र 15 पदलाई दाबी गर्दा हामी मनमा नै प्रार्थना गर्दै बस्नेछौँ, किनभने परमेश्वरसँग गरिएको बिन्ती चाहिँ प्रभुले आफ्नो भक्तहरूको बिन्तीलाई सुन्नुहुन्छ।
हालेलुया। यस, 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 एकदमै धन्यवाद भाइ अनन्त। ओके, सुन्दैछ अहिले?
दाजु थोरै थोरै अड्की अड्की भए नि सुन्दैछौँ दाजु। हामीलाई एकदमै माफ गर्नुहोला, विशेष गरी उहाँको नेटवर्कको कारणले गर्दाखेरि समस्या आइरहेको छ। हामी प्रार्थनामा सम्झिनेछौँ, हामी मनमा नै हामी प्रार्थना गर्दै रहनेछौँ।
हेलो भाइ।
हजुर दाजु, सुन्दैछौँ दाजु।
ए, अहिले सुन्यो नि?
हजुर हजुर।
ल, एकदमै माफ गर्नु होला, एकदमै च्यालेन्ज छ, किनभने म एउटा डुनामिस बाइबल स्कुलमा छु अहिले। अनि यो ठाउँमा नेटवर्क धेरै हुन्छ भन्नुभयो, तर अहिले धेरै डिस्टर्ब भइराखेको महसुस गर्दैछु। एनिवे, आज हामी शैतानको एपोइन्टमेन्टलाई क्यान्सल गर्नेछौँ, विश्वासमा म घोषणा गर्छु। अनि परमेश्वरलाई धन्यवाद भन्दै प्रभुको छोराहरूलाई पनि म धन्यवाद भन्छु। अनि परमेश्वरको वचनबाट हामी केही कुरालाई हेर्न गइराखेको छौँ। अनि ग्लोबल रिभाइभल मिटिङमा आजभन्दा अगाडि गर्दा आज मैले पनि तपाईँसँग बोल्ने मौका हाम्रो भाइ अनन्त, भाइ कर्नलियस जसले मलाई दिनुभयो, म उहाँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। अनि आशाको ऋतु भन्ने एउटा टपिकमा परमेश्वरको जनहरूले मलाई बोल्न दिनुभएको छ। अनि यही टपिकभित्र रहेर म तपाईँसँग हाम्रो परमेश्वर चाहिँ आश्चर्य कामको परमेश्वर हुनुहुन्छ भन्ने शीर्षकमा केही कुरा बोल्न गइराखेको छु। हाम्रो परमेश्वर आश्चर्य कामको परमेश्वर हुनुहुन्छ। मलाई अलिकति डिस्टर्ब भयो भने लेखेर बताइदिनु होला मुनि, अनि मैले मेरो भिडियो अफ गरेर बोलिराखेको छु। ओके, धन्यवाद, धन्यवाद। अनि मैले चाहिँ तपाईँलाई देख्दैछु, हाम्रो भाइ अनन्तलाई पनि देखेको छु, प्रायः प्रायःलाई म देख्दैछु। अनि विभिन्न ठाउँबाट जोडिनुभएका प्रभुको जनहरू, भुटानबाट अनि विभिन्न देश, इन्डियाको सिक्किमको भागहरूबाट पनि मैले धेरैजनालाई देखिराखेको छु। सबैलाई नेपालबाट पास्टर कालेबज्यूहरू हुनुहुन्छ। सबैलाई आदर जनाउँदै आजको दिन परमेश्वरको वचनबाट केही कुरा बोल्न गइराखेको छु। यो 2021 साल दानियलको प्रार्थनाको उत्तर 21 दिनमा आएको झैँ आशाको कुरा गर्दैछु म तपाईँलाई, विश्वासको कुरा गर्दैछु। दानियलको प्रार्थनाको उत्तर 21 दिनमा आएको झैँ हाम्रो पनि प्रार्थनाको उत्तर आउने वर्ष हो यो 2021 भनिकन म घोषणा गर्छु। अघि वर्सिपमा प्रभुको जनले एउटा गीत गाउँदै हुनुहुन्थ्यो उहाँहरू दुईजनाले, अनि उहाँ चाहिँ मोहरहरू खोल्ने परमेश्वर। यो 2021 साल चाहिँ तपाईँ र मैले चाहिँ धेरै सिल्डहरूलाई ब्रेक गर्नेछौँ प्रिय, मोहरहरूलाई हामी खोल्नेछौँ। र म यसो पनि भन्न चाहन्छु, we are sealed breaker भनिकन हामी चाहिँ मोहरहरू खोल्ने मानिसहरू हौँ। 2021 सालमा चाहिँ हामीले धेरैवटा मोहरहरूलाई खोल्नेछौँ प्रिय, किनभने मत्ती 27 अध्यायको 46 पदमा यीशुलाई पनि चिहानमा राखेको थियो, राजाले मोहर ठोकिदिएको थियो, अब यो बौरी उठ्दैन, पुनरुत्थान हुँदैन भनेर एउटा मोहर ठोकिदिएको थियो, होइन? चिहानभित्र अब डेथ, अब सिद्धियो, फिनिस्ड भनेको थियो। तर त्यो मोहरले थामेन। हाम्रो येशू ख्रीष्ट त्यो मोहरलाई पनि खोलेर निस्किनु भयो, पुनरुत्थान हुनुभयो। 2021 साल हाम्रो लागि त्यो आशाको वर्ष हो। 2020 सालभरि हाम्रो जीवनमा थुप्रै कुराहरूको मोहर लाग्यो होला, सिल्ड गरियो होला हामीलाई धेरै कुराले, हुँदैन, सक्दैन, अब सिद्धियोस् भन्ने कुराहरू, यीशुलाई जस्तै अब सिद्धियो भन्ने कुराहरूको मोहरहरू लगाइयो होला, तर 2021 साल चाहिँ तपाईँ र मैले यीशुमा भइकन आशाको यो वर्षभित्र, यो ऋतुभित्र यीशुको नाउँमा हामीले त्यो मोहरहरूलाई ब्रेक गर्नेछौँ प्रिय। दानियललाई पनि 10 अध्यायमा हेऱ्यो भनेदेखिलाई सिंहको खोरमा राखेर चाहिँ राजाले चाहिँ सिल लगाइदिएको थियो, अब कसैले पनि बचाउन सक्दैन। तर यीशु ख्रिस्टले त्यो मोहरलाई पनि नाघेर चाहिँ आफ्नो छोरा दानियललाई चाहिँ परमेश्वरले स्वतन्त्र गराउनु भयो, अर्थात् विजय गराउनु भयो। तपाईँसँग परमेश्वरको वचन बोल्दै गर्दा यद्यपि मैले भिडियो अफ गरेको छु, तर तपाईँहरू सबैलाई देख्दैछु, तपाईँको हाँसिलो मुहार, तृषित मुहार, भोकाएको मुहार, ढल्केर सुन्दै गरेको ठाउँलाई म देख्दै गर्दा आज यो कुराको उत्साह दिन चाहन्छु। हामी चाहिँ यो 2021 मा प्रभुले भन्नुहुन्छ, you are seal breaker, तिमी चाहिँ मोहरहरू खोल्ने व्यक्ति हौ। हाम्रो जीवनमा थुप्रै कुराहरू, फाइनेन्सियली कुरामा होस्, सेवाकाईमा होस्, परिवारमा होस्, अनि हाम्रो व्यक्तिगत जीवनमा किन नहोस्, विभिन्न प्रकारको सिलहरू ठोकिदिएका किन नहोस्, नेगेटिभ कुराहरूको सबै कुरालाई पनि उछिनेर परमेश्वरको महिमाको लागि हामी प्रकट हुनेछौँ। यो 2021 साल भनेको चाहिँ त्यो वर्ष प्रिय। यसै कारणले गर्दा मलाई यसो भन्नु मनपर्छ, हाम्रो परमेश्वर आश्चर्य कामको परमेश्वर हुनुहुन्छ। Our God is God of miracle. हाम्रो परमेश्वर आश्चर्य कामको परमेश्वर हुनुहुन्छ। अब यो 2021 सालमा परमेश्वरले हाम्रो जीवनमा यो आशाको ऋतुभित्र एउटा आश्चर्य काम गर्न लाग्नु भएको छ। अब त्यो आश्चर्य काम चाहिँ कसरी हुन्छ त हाम्रो जीवनमा, त्यसको चिन्ह के हुन्छ त हाम्रो जीवनमा भन्दै गर्दा नि प्रिय, मलाई यसो भन्नु मनपर्छ, अनि त्यो आश्चर्य कामको चिन्ह अरू कोही पनि होइन, अरू केही पनि होइन, तर तपाईँ र म नै हौ आश्चर्य कामको चिन्ह। तपाईँको छेउको साथीलाई भनिदिनुहोस् न, आश्चर्य कामको चिन्ह तपाईँ आफै हो है भनिदिनुहोस् त, म हेर्दैछु तपाईँलाई। धन्यवाद, धन्यवाद, तपाईँले भन्दै गरेको देख्दैछु मैले। आश्चर्य कामको चिन्ह चाहिँ अरू कोही पनि होइन, तपाईँ र म नै हौ प्रिय। यस कारणले गर्दा अब 2021 साल चाहिँ आशाको ऋतु भएको कारणले गर्दा तपाईँ र म अब तयारी चाहिँ हुनु पर्यो, होइन? जब तयारी हुन्छौँ, परमेश्वरको आश्चर्य काम तपाईँ र मेरो जीवनबाटै प्रभुले गर्नुहुन्छ। बाइबलमा धेरै व्यक्तिहरू छ। एक दिन एउटा ठुलो भिड आउँदै थियो, यूहन्ना रचित सुसमाचार 6 अध्यायमा छ। अब मैले त्यो 6 अध्यायको घटना भन्दा यसरी भन्नुपर्छ, 5000लाई खुवाएको भन्दै गर्दा दुईवटा रोटी, दुईवटा माछा र पाँचवटा रोटी पनि बुझिहाल्छौँ हामीले, होइन? 5000लाई खुवाएको भन्दा चाहिँ, अनि त्यो चाहिँ यूहन्ना रचित सुसमाचार 6 अध्यायमा भेटाउँछौँ। अनि के भयो त? भिड आउँदै थियो, अनि यीशुले देखेर भिडलाई हामीले रोटी कहाँबाट किनेर दिनु, कहाँबाट यो रोटी किनेर दिनु? अनि त्यति बेला फिलिपले भन्छ, यत्रो ठुलो भिडलाई चाहिँ 200 चाँदीको सिक्काको रोटीले पनि पुग्दैन। यीशुले नि फिलिपलाई पुग्छ कि पुग्दैन सोधेको होइन है प्रिय, तर कहाँबाट किनेर दिनु भनेर चाहिँ सोध्नु भएको थियो। तर फिलिपले बाठे भएर यीशुलाई म्याथमेटिक्स सिकायो, हिसाब सिकायो। 200 चाँदीको सिक्काको रोटीले पनि पुग्दैन, तर यीशुलाई म्याथमेटिक्स राम्रो थाहा थियो। किन्नु भन्ने शब्द यीशुले चलाउनु भयो। कहाँबाट रोटी किन्नु? किन्नु भन्ने शब्दले चाहिँ नि प्रिय, हाम्रो जीवनमा मूल्य चुकाउनु हो। वास्तवमा यीशुले चाहिँ फिलिपलाई यो सिकाउन लागेको थियो, तिमीहरू चाहिँ मलाई चेला भएर पछ्याउँदैछौ, तर चेला भएर क्रिस्चियन भएर मात्र हुँदैन, मूल्य चुकाउनु पर्छ है भन्न लाग्दै हुनुहुन्थ्यो। फिलिपले चाहिँ यीशुलाई 200 चाँदीको सिक्काको रोटीको हिसाब सुनाउनु भन्दा बरु बेटर चाहिँ यसो भन्नु पर्थ्यो, तपाईँ नै आश्चर्य कामको परमेश्वर हुनुहुन्छ, अनि तपाईँ नै भएपछि कहाँ जसरी भए पनि पुगिहाल्छ नि भन्नुपर्ने चाहिँ थियो। तर उसले अलिकति उल्टा बुझी पठाएछ। अनि अर्को कुरा पनि मैले तपाईँलाई भन्नु खोज्दै गरेको छु नि, क्रिस्चियन जीवनमा चाहिँ मूल्य चुकाउनु पर्छ हामीले। आश्चर्य कामको लागि किन नहोस्, हामीले आशा गरेको कुराहरूको लागि किन नहोस्, त्योभन्दा अगाडि परमेश्वरले कोही कोही बेला हामीलाई मूल्य चुकाउन लगाउनुहुन्छ। किन्नु भन्नेले चाहिँ मूल्य चुकाउनु सिकाउँछ। अनि दोस्रो कुरो अन्द्रियासले फेरि सुनिराखेको थिएछ। कोही कोही बेला हाम्रो पनि त्यस्तै हुन्छ नि, हामी चर्चमा वचन चाहिँ सुन्दै गरेको जस्तो मान्छे चाहिँ यहाँ हुन्छौँ, तर बाहिर बज्दै गरेको गीत पो सुन्दै गरेको हुन्छ त कसैले त, याद गर्नु भएको छ? त्यस्तै अन्द्रियासले पनि कहाँबाट सुनिराखेको थिएछ, अनि यीशुलाई आएर यसो भन्छ, यीशु यहाँनिर एउटा ठिटोकोमा पाँचवटा रोटी र दुईवटा माछा छ, तर भन्छ, तर भनेपछि हामी झन् नेपालीमा धेरै हामी जोगिनुपर्छ है, निकै सेन्सिटिभ हुनुपर्छ। तर अलिक पर सर खुत्रुकै झर नमर भनेको जस्तो नि। तर के पुग्ला र अरे, के पुग्ला र अरे। अन्द्रियासले चाहिँ यसो भन्नुपर्ने थियो, यहाँ एउटा ठिटो रहेछ, यो ठिटोले चाहिँ राम्रो काम गरेको छ, औ फुच्चे तिमीलाई धन्यवाद, तिमीले ज्ञानी काम गर्यौ भने चाहिँ स्याबासी दिनुपर्ने। तर उल्टा अझै निराश बनाउँदैछ, के पुग्ला र। अब त्यो ठिटोको ठाउँमा म भएको भएदेखिलाई चाहिँ त्यही रोटी र माछाले हिर्काइराखेर फर्किन्थे होला। सायद ठिटोको ठाउँमा तपाईँ र म भएको भए चाहिँ त्यो रोटी र माछा बोकेर हिँड्थ्यौँ होला घरतिर। तर कति त्यो ठिटो, अचम्मको ठिटो, जसले चाहिँ त्यो रोटी र माछा चाहिँ यीशुको हातमा थमाइदियो। मैले आज तपाईँलाई भन्नु खोज्दै गरेको कुरा नि, वास्तवमा त्यो त्यति ठुलो भिडमा आश्चर्य काम यीशुले न त चेलाहरूद्वारै गर्नुभयो, न त भिडबाटै गर्नुभयो, तर एउटा नपत्याएको ठिटोको जीवन जो चाहिँ तयारीमा आएको थियो उसको जीवनबाट परमेश्वरले आश्चर्यको काम गर्नुभयो। मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ नि प्रिय, यो 2021 साल पनि हाम्रो लागि त्यस्तै एउटा आशाको ऋतु हो कि परमेश्वरले हाम्रो जीवनमा ठुलो ठुलो आश्चर्य काम गर्न लाग्नु भएको छ। तपाईँ र म पनि त्यो ठिटो जस्तै नपत्याइएका के सक्छस् र भनेको होला, तँसँग त्यो एबिलिटी छैन, तँसँग त्यो क्षमता छैन भनेको होला हामीलाई। तर आजको दिन तपाईँ र म चाहिँ नि 2021 सालमा यदि यो पहिलो महिनादेखि नै हामी तयारमा जिउँदैछौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनबाट अब आश्चर्यको काम गर्नेवाला हुनुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ, अनि त्यो ठिटो झैँ जो चाहिँ एउटा आत्मामा तयार भएर अर्थात् शरीरमा तयार भएर तपाईँ र म जिउन सुरु गर्छौँ, अनि त्यो आश्चर्य कामले चाहिँ ठाउँ ओगट्छ प्रिय। अनि यीशुले भन्नुभयो, अनि त्यो रोटी ल्याऊ। वास्तवमा चाहिँ अन्द्रियासले यसो भन्नुपर्ने थियो, स्याबास फुच्चे, तिमीले राम्रो काम गर्यौ भन्नुपर्ने थियो। आज म तपाईँलाई यसो भन्न गइराखेको छु, अबको 2021 साल चाहिँ यस्तो वर्ष हो, हाम्रोमा नभएको वरदान, हाम्रोमा नभएको क्षमता, सायदै हामीले नपत्याएको सानो भाइ बहिनीको जीवनमा, फुच्चेको जीवनमा किन होस्, हामीले चाहिँ नि त्यो कुरोलाई हामीले उसलाई चाहिँ उत्साह दिनु पर्दो रहेछ। यस, तिम्रोमा त्यो वरदान छ, you can do, तिमीले गर्न सक्छौ। हामीले त्यो कुरोलाई चाहिँ एप्रिसिएट गर्नुपर्ने वर्ष हो। हुनसक्छ 2021मा हामीले धेरै कुराको सायद खिसी गऱ्यौँ, धेरै कुराको हाँस्यौँ, अनि हामीले नपत्याएको मान्छेको जीवनमा देख्दै गर्दा हामी आफै पनि सायदै हाँस्यौँ होला। तर 2021 साल चाहिँ नि हामीले नपत्याएको व्यक्तिको जीवनमा यदि तपाईँलाई मैले वरदान देख्दैछौँ, एबिलिटी क्षमता देख्दैछौँ भने नि हामीले उत्साह दिने वर्ष हो प्रिय। अर्को कुरा म तपाईँलाई भन्नुपर्छ, जब उनीहरू यीशु ख्रिस्टले चाहिँ आफ्नो हातमा रोटी लिनुभयो अनि भिडलाई यसो भन्नुभयो, यिनीहरूलाई बस्न लगाऊ। चेलाहरूलाई भन्नुभयो, यो भिडलाई बस्न लगाऊ। भिडको समस्या चाहिँ भोक थियो, भिडको समस्या भोक थियो। तपाईँ र मलाई थाहा छ नि, 5000 जना भोकाएको मान्छे, त्योभन्दा बढी मान्छेहरूको भिडमा चाहिँ नि हल्ला कस्तो थियो होला भोकाको बेला? तपाईँले अनुभव गर्नुभएको छ? भोक लागेको बेला त्यसै पनि रिस उठ्छ, त्यसै पनि के के बोली बस्नु मनपर्छ। तर फेरि कसै चाहिँ बोल्दैन रहेछ रिस उठ्दाखेरि, 3 दिनसम्म पनि सुत्दो रहेछ, देखेको छु मैले। तर यो भिडमा सुत्ने मात्रै त थिएन होला, यो भिडमा चाहिँ हल्ला गर्ने नै धेरै थियो। अनि यीशुले भन्नुभयो, यो भिडलाई बस्न लगाऊ। हेर्नुहोस् है प्रिय, त्यो भिडको समस्या भोक थियो, अनि यीशुले भन्नुभयो बस्न लगाऊ। समस्याको समाधान हुनुभन्दा अगाडि चाहिँ प्रभुले बस्न लगाउनु भयो प्रिय। आज म तपाईँलाई यसो भन्न मन पराउँछु, अनि तपाईँ र मेरो जीवनमा पनि त्यो भोग भन्दा पनि ठुल्ठुलो समस्याहरू आयो होला। 2020 सालमा धेरै कुराहरूको लागि कुद्यौँ, धेरै कुरोको लागि पैसा खर्च गऱ्यौँ, दौड्यौँ, भएन होला। अब चाहिँ तपाईँ र म पनि यदि समस्याको समाधान हुनु हो भने चाहिँ परमेश्वरको उपस्थितिमा बस्ने वर्ष हो भन्छु म चाहिँ। परमेश्वरको उपस्थितिमा जब तपाईँ र म बस्छौँ नि प्रिय, अनि बसेको बेला चाहिँ परमेश्वरले समाधान ल्याउनुहुन्छ। बस्नुले चाहिँ परमेश्वरको उपस्थितिमा रहनु सिकाउँछ, परमेश्वरको उपस्थितिमा बस्न सिकाउँछ। म तपाईँलाई उत्साह दिन चाहन्छु, अब तपाईँ थाक्नुभयो होला 2020 सालमा, तर अब 2021 साल भनेको चाहिँ परमेश्वरले तपाईँ र मलाई उहाँको उपस्थितिमा बस्ने वर्षको ऋतुभित्र लाँदै हुनुहुन्छ प्रिय। अनि यीशुले यसो भन्नुभयो, यिनीहरूलाई बस्न लगाऊ, अनि बसेर चाहिँ घस्रँदै घस्रँदै आऊ भन्नु भएन है प्रिय।
घुँडा पिल्सिन्जेल सर्दै सर्दै आऊ पनि भन्नु भएन, तर त्यो बसेकोमा चाहिँ चेलाहरूलाई यसो भन्नुभयो, यो रोटी चाहिँ उनीहरूलाई बाँडिदेऊ भन्नुभयो। लगेर बसेको ठाउँमा चाहिँ समाधान आयो। जब तपाईँ र म पनि बस्छौँ नि प्रिय परमेश्वरको उपस्थितिमा, समस्याको त्यो समाधान चाहिँ हामी कहाँ आइपुग्नेछ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु। अस्ति म थाइल्यान्डमा थिएँ, अनि सिङ्गापुरको सेवाकाई सकेर म थाइल्यान्ड गएँ। अनि थाइल्यान्ड जानुभन्दा अगाडि नै मैले यताबाट सिङ्गापुरको भिसा चाहिँ लगाएको, तर थाइल्यान्डको चाहिँ नलगाएको। किन भन्दै गर्दाखेरि चाहिँ थाइल्यान्ड चाहिँ फ्री भिसा अरे भनेर खुसी भएर गएको नि। फ्री भन्दाखेरि हामी नेपालीहरू साह्रो रमाउँछौँ, हामीलाई याद छ नि होइन? फ्री भन्नु बित्तिकै कसो कसो हुँदा त अलकत्र पनि खाइदिउँ जस्तो गर्छ अरे के हाम्रोहरूले नि। अनि फ्री भन्नु बित्तिकै खुसी भयो। हाम्रोतिर कोही कोही बेला यस्तो हुन्छ, यहाँ धेरै राजनीतिक पोलिटिकल पार्टीहरू छ, अनि कोही कोही बेला चाहिँ आइतबार जुलुसमा लान्छ, अनि आइतबार जुलुसमा लाँदै गर्दा चाहिँ फ्री गाडी छ है भन्यो भने चाहिँ कति क्रिस्चियनहरू त चर्च छोडी छोडी फ्री गाडी चढ्नु जान्छ हो। किन भन्दा अब के बुझ्नु, हामीलाई फ्री भन्दाखेरि चाहिँ सबै भुल्दो रहेछौँ। अनि म पनि त्यस्तै भएँ। अनि फ्री भनेर गएको, सिङ्गापुरबाट जस्तो थाइल्यान्ड ल्यान्ड गऱ्यौँ, अनि भित्र एयरपोर्टबाट बाहिर निस्किनै दिँदैन, खोइ भिसा भन्छ। अनि फ्री भनेर पो आएको त भनेको त त्यहाँ गएर लगाउनु पर्ने पो रहेछ त। ए कति धेरै मान्छे 2-3 दिन अघिदेखि बसिराखेको भिडहरू रहेछ। अनि त्यो लाइनमा लागे, त्यत्रो भिड, अब भोलि मात्रै भिसा लाग्ला जस्तो भयो हाम्रो त। अनि साह्रो धेरै चाहिँ फेरि हाम्रो इन्डियाकोहरू रहेछ, हल्ला टिम रहेछ ज्यादा। अनि त्यो ठाउँमा चाहिँ के भयो भन्दै गर्दा चाहिँ लाइनमा बसेको अनि ढिलो हुँदाखेरि चाहिँ त्यो इन्डियन मान्छेहरूले चाहिँ नि कागजको पोको पार्दै हिर्काउँदो रहेछ त्यो अफिसमा बस्नेहरूलाई नि। त्यहाँबाट चाहिँ त्यहाँको थाईहरू चाहिँ रिसिँदो रहेछ, अफिस बन्द गरेर डन्ठा लिएर खेद्दो रहेछ। म पनि लाइनमा चाहिँ बसेको, तर कुरै नबुझी दुईपल्ट चाहिँ भागेँ, उनीहरूको पछि पछि भागेँ। अब किन भागेको मलाई पनि थाहा चाहिँ छैन। अनि भित्रबाट खेदेर ल्याउँदा चाहिँ उनीहरू भाग्ने, म पनि पछ्याउँदै भागेँ। राम्रो सोधेको त, किन भागेको तिमीहरू भनेको त होइन, हल्ला भएर र डिस्टर्ब भयो अरे, अनि ढिलो भइसकेको कारणले गर्दा चाहिँ यताबाट चाहिँ पब्लिकले हल्ला गर्छ, उताबाट चाहिँ खेद्छ, ल खेद्छ, सबै भाग्यो। अनि लास्टमा चाहिँ मैले के बुद्धि लगाएँ भन्दा नि, काउन्टरको छेउमा गएर बसेँ थपक्कै, अरूलाई खेद्दा पनि बसी बसेँ। एउटा मान्छे अघिदेखि ओहोरदोहर ओहोरदोहर गर्दै थियो, अनि मलाई सोध्यो, तँ बिमार छस् अरे मलाई नि। अनि मैले भने होइन, म बिमारी चाहिँ होइन, तर म चाहिँ एउटा मिटिङमा बोल्नु गएको, म चाहिँ क्रिस्चियन मान्छे हो, अनि थाइल्यान्डको क्राबी भन्ने ठाउँमा चाहिँ म भोलि गएर बोल्नुपर्छ, तर अहिलेसम्म भिसा लागेन, म चाहिँ दुखी छु भनेर मैले भन्दै गर्दाखेरि चाहिँ अनि मलाई भने त कतिजना छस्, मैले मेरो साथीहरूको पनि नम्बर दिएँ। अनि एउटा त्यो व्यक्तिले चाहिँ मलाई बोलाएर लगेर अर्कै रुममा लगेर चाहिँ नि भिसाको चाहिँ पेपर दियो। अनि आधा घन्टाभित्रमा मैले एप्लाई गरेपछि फेरि पनि हाम्रो भिसा लाग्यो। अनि त्यो ठाउँबाट निस्केर गएँ म। अनि खुसी भएर भयङ्कर भएर अहिले तपाईँलाई यो गवाई पनि भन्दै गरेको, त्यस्तो नभएको भए त भन्ने पनि थिएन। र आज मैले तपाईँलाई यो कुरा किन भन्दैछु भन्दा नि, खुसीको कुरा चाहिँ मैले प्रभुलाई सोधेँ, प्रभु कसरी हो त्यत्रो मान्छेको भिडमा हामीले चाहिँ पायौँ भन्दा प्रभुले भन्नुभयो, ए तँ चुपचाप भएर एकछिन त्यो काउन्टरको छेउमा बस्दै गर्दाखेरि त्यो मान्छेको नजर तँमा पुग्यो, अनि तँलाई सोध्दै गर्दा तैँले जवाब दिइस्, अनि तँ चाहिँ मेरो सेवक भएको कारणले गर्दा त्यो व्यक्तिले तँलाई भिजा दिएको। एउटा अफिसरको अगाडि चाहिँ शान्त स्वभावमा थचक्कै बस्दै गर्दा काम बनिन्छ भने म चाहिँ जिउँदो परमेश्वर हो, मेरो उपस्थितिमा यदि तँ बसिस् भने तेरो धेरैवटा कामहरू बनिनेवाला छ, तर तँ चाहिँ कुदेको कुदेको गरिस् भने चाहिँ काम बन्दैन प्रभुले भन्नुभयो। अनि त्यही आशिष आज म तपाईँसँग बाँड्दैछु। जीवित प्रभुको अगाडि जब तपाईँ र म साँच्ची नै उहाँको उपस्थितिमा रहन्छौँ नि प्रिय, अनि हाम्रो जीवनमा समस्याको समाधान आउँदो रहेछ। अनि यीशुले भन्नुभयो बस्न लगाऊ मात्र होइन, अनि रोटी लिएर हातमा लिएर उहाँले भाँचेर भन्नुभयो यिनीहरूलाई बाँडिदेऊ। 5000ले खाएर उब्रेको छ। अनि रोटी भाँच्नु भयो उहाँले, अनि बाँड्न लाउनु भयो। साह्रो मिठो कुरा मैले तपाईँलाई भन्नुपर्छ, हाम्रो परमेश्वर भाँच्ने परमेश्वर र टुटाउने परमेश्वर मात्रै हुनुहुन्न। तर 6 अध्याय यूहन्ना रचित सुसमाचार 6:12 पदमा यसो भन्नुभयो, अब यो उब्रेको टुक्रा टाक्री बटुला पनि भन्नुभयो परमेश्वरले। कुरा बुझ्दै बुझ्नेले चाहिँ ताली बजाइदिनु नि, नबुझ्नेले नबजाउँदा पनि हुन्छ।
तर तपाईँको ताली हेर्दा त सबैले बुझ्नुभयो जस्तो पो लाग्दैछ है मलाई। अनि परमेश्वरको पुत्र येशूले भन्नुभयो, उब्रेको टुक्रा टाक्री सबै बटुल। हाम्रो परमेश्वर टुक्राउने परमेश्वर मात्र होइन, तर जोड्नु र बटुल्ने परमेश्वर पनि हुनुहुन्छ प्रिय। 2020 सालमा हामी धेरैजना टुक्रियौँ होला, हाम्रो व्यवसाय टुक्रियो, हाम्रो सेवकाई टुक्रियो, सम्बन्धहरू टुक्रियो होला। तर 2021 साल भनेको चाहिँ नि परमेश्वरले हाम्रो लागि राखिदिनु भएको एउटा यस्तो ऋतु हो कि परमेश्वरले चाहिँ हामीलाई बटुल्नु हुनेछ अनि जोड्नु हुनेछ। यो चाहिँ हाम्रो आशाको ऋतु हो। अनि आश्चर्य काम प्रभुले गर्नुभयो एउटा ठिटोको जीवनबाट। यस कारणले गर्दा म तपाईँसँग केही कुरा प्रभुको वचन अलिकति अघि बढाउँ। एलियाको जीवनमा पनि प्रभुले त्यस्तै आश्चर्य काम गर्नुभयो, होइन? एलियाको जीवनमा पनि सामरिया देशमा, ओके, माफ गर्नु होला है, मलाई अलिअलि कलले पनि दुःख दिँदैछ। हालेलुया। सुनिँदैछ? मेरो आवाजलाई सुन्दै हुनुहुन्छ होला नि? अनि सामरिया देशमा पानी परेन, हामीलाई त्यो घटना याद छ। आहाब राजाले चाहिँ मूर्ति पूजा गरेको कारणले, परमेश्वरको वचनको विरुद्धमा काम गरेको कारणले गर्दा पानी परेन। अनि त्यो बेलामा चाहिँ एलियालाई परमेश्वरले भन्नुभयो, जा गएर करितमा बस, करितको पानी पियो। अनि कागले बिहान र बेलुकी रोटी र माछा जुटाइदिनुहुन्थ्यो। परमेश्वरले खटाउनु भयो कागलाई। साह्रो मिठो कुरा। अनि मलाई चाहिँ यस्तो लाग्छ, परमेश्वरले कागलाई खटाउँदै गर्नु हुँदाखेरि चाहिँ नि पहिला पहिला चाहिँ सायद एलियाले यसो भन्यो होला, परमेश्वर, त्यसपछि मात्रै काग भन्थ्यो होला। पछि पछि चाहिँ नि मलाई यस्तो लाग्छ, एलियाले चाहिँ नि काग मात्रै खोज्ने भयो होला जस्तो लाग्छ। अनि कागलाई पनि परमेश्वरले ड्युटी चाहिँ अब बन्द ल भनेपछि कागको के लागोस् र, एलियाले जति नै काग भने पनि कागले काम गर्नु छोडिसकेको थियो। तर मलाई के मजा लागेको भन्दा नि, परमेश्वरले पहिलो राजा 17 अध्यायतिर हामीले हेऱ्यौँ भनेदेखिलाई 6 पदले यसो भन्छ, बिहान र बेलुकी रोटी र मासु जुटाउँथ्यो अरे, कागले लिएर आउँथ्यो अरे। मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा, एलियाले चाहिँ एक छाकको लागि फिक्री गरेको थियो होला, तर परमेश्वरले चाहिँ एलियाको लागि चाहिँ बिहान र बेलुकी जुटाउनु भयो। त वान टाइमको लागि चाहिँ हामीले फिक्री गरेका हुन्छौँ। मैले आज तपाईँलाई भन्नु खोज्दै गरेको कुरा, वान टाइमको लागि फिक्री गरेका हुन्छौँ, तर हाम्रो परमेश्वरले चाहिँ तपाईँ र मेरो लागि जिन्दगीभरको लागि फिक्री गर्नुहुन्छ अनि जुटाउनुहुन्छ। आज मैले तपाईँलाई यो एउटा प्रोफेटिक वर्डको रूपमा भन्दैछु। अनि परमेश्वरले एलियालाई यसो पनि भन्नुभयो, अब त सारपातको विधवा भएकोमा जा। अनि त्यहाँ पनि परमेश्वरले आश्चर्य काम गर्नुभयो। प्रिय, मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ नि, परमेश्वरले तपाईँ र मेरो जीवनमा सायदै ठुलो आश्चर्य काम गर्न चाहनु भएको हुन्छ, तर त्योभन्दा अगाडि हामीले यो कुरालाई पनि सोच्नुपर्छ, प्रभुले मेरो जीवनमा दिनौँ आश्चर्य काम गर्दै हुनुहुन्छ भन्ने कुरा बिर्सिनु हुँदैन। हामी चाहिँ ठुलो आश्चर्य कामको पछि लागेका हुन्छौँ, तर प्रभुले चाहिँ हाम्रो लागि मसिनो मसिनो आश्चर्य काम पनि धेरै गर्नु भएको हुन्छ, हामीलाई थाहै हुँदैन रहेछ। अनि के भयो त भन्दै गर्दा नि परमेश्वरको वचनले यसो भन्छ, 18 अध्याय, पहिलो राजा 18को 1 पदलाई म यसरी पढ्छु, अनि केही कुरा भनेर परमेश्वरको वचनलाई अन्त्याउँ। धेरै समयपछि तेस्रो वर्षमा परमप्रभुको यो वचन एलिया कहाँ आयो, गएर आहाब कहाँ त आफै उपस्थित हो र म देशमा वृष्टि पठाउनेछु। पहिलो राजा 18को 1 पद पढेँ मैले। अनि प्रभुले यसो भन्नुभयो, अब यो ऋतु भनेको धेरै वर्षपछि भन्छ परमेश्वरको वचनले। अनि त्यो समयपछि चाहिँ परमेश्वरले एलियाको लागि र आफ्नो जातिहरूको लागि चाहिँ एउटा आशाको ऋतु राखिदिनु भएको थियो, आशाको वर्ष राखिदिनु भएको थियो। अनि त्यो वर्षमा प्रवेश गरेपछि चाहिँ परमेश्वरले एलियालाई भन्नुभयो, जा त आफै आहाब कहाँ देखा पर। जुन समस्याको कारणले गर्दा तँ लुकिस्, जुन कुरोको कारणले गर्दा तँ निराश थिइस्, अब चाहिँ तँ आफै त्यसको अगाडि, त्यो कारणको अगाडि चाहिँ खडा हो। साह्रो मिठो कुरा। तपाईँ र मेरो पनि अब यस्तो वर्षमा हामी जिउँदैछौँ। 2020 सालभरि तपाईँ र म चाहिँ नि विभिन्न कुराको कारणले गर्दा चाहिँ डरायौँ, निराश भयौँ, अनि थुप्रै कुराहरू। धन्यवाद है, मलाई मुनि दिँदै हुनुहुन्छ, अझै 1 घन्टा छ ल भनेर। हाम्रो भाइहरूलाई धन्यवाद।
अनि त्यहाँनिर चाहिँ परमेश्वरले हाम्रो जीवनमा पनि के भन्न खोज्दै हुनुहुन्छ भन्दा नि, 2020 सालभरि तपाईँ र म डरायौँ, लुक्यौँ, निराश भयौँ, दुखी भयौँ, तर अब 2021 साल चाहिँ एलिया चाहिँ आहाबको अगाडि खडा भएको जस्तो त्यो समस्याको कारणको अगाडि तपाईँ र म निडर भएर खडा हुने वर्ष हो यो चाहिँ। अझै साहसिलो भएर खडा हुने वर्ष हो यो चाहिँ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रिय, अब हामी खडा हुनुपर्छ, अब हामी तयार हुनुपर्छ। ला, यो 2021 सालमा त कोरोना भन्दा पनि 3 डबल ज्यादा, कोरोना भन्दा पनि 3 डबल ज्यादा खतरनाक बिमार पो आयो अरे त भन्ने कुरा। एकछिन उतै जानुहोस् ल, एकैछिन, मेरो यहाँ सानो अलिकति डिस्टर्बेन्स भयो, माफ गर्नु होला है। तपाईँ र मलाई आज त के उत्साह दिन चाहन्छु भन्दै गर्दा म तपाईँलाई परमेश्वरको वचनले यसो भन्छ, 2018 मेरो लागि जस्तो प्रकारले बित्यो, परमेश्वरको शक्तिशाली र खडा गर्नुभएको थियो त्यस्तै प्रकार। ओके, म फेरि पनि कनेक्ट भएको छु। सुनिँदैछ मेरो आवाज? ओके। अनि बालको पुजारीहरूले वृष्टि पठाउँछ भन्ने एक्सपेक्टेसन भयो, तर दिनभरिमा पनि बालको पुजारीहरूले पानी अर्थात् वृष्टि झार्न सकेन। तपाईँ र मलाई यो घटना राम्रोसँगले याद छ। अनि 18को एउटा पदलाई म यसरी पढ्दैछु। 18को 30 पदले यसो भन्छ, तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ म कहाँ आऊ। तिनीहरू तिनी कहाँ आए। त्यसपछि परमप्रभुको भत्केको वेदी तिनले मर्मत गरे। हेर्नुहोस् है प्रिय, एलियाले चाहिँ आश्चर्य कामको वृष्टि आउनुभन्दा अगाडि चाहिँ के गर्यो भन्दै गर्दाखेरि चाहिँ भत्केको वेदीलाई निर्माण गर्यो। यो 2021 साल चाहिँ तपाईँ र मेरो लागि भत्केको वेदीहरू निर्माण गर्ने वर्ष हो प्रिय। 2020 सालमा धेरै कुराहरूको कारणले गर्दा हाम्रो वेदीहरू भत्काइएको थियो होला। प्रार्थनाको वेदी भत्काइएको थियो, सम्बन्धको वेदी भत्काइएको थियो, व्यवसायको वेदीहरू भत्काइएको थियो। तर अब 2021 साल भनेको चाहिँ तपाईँ र मेरो लागि वेदी निर्माण गर्ने वर्ष हो भनिकन म तपाईँलाई भन्न चाहन्छु। अनि अलिक तल गएर के भयो त? वेदी त बनायो, एक्लै बनायो उसले, अनि उसलाई कसैले पनि साथ दिएको थिएन, एक्लै बनायो, रिस्क टेकर काम गर्यो। तपाईँको जीवनमा पनि म तपाईँलाई यसो भन्न चाहन्छु, तपाईँको लाइफमा तपाईँ एक्लै किन नहोस्, तपाईँको जीवनमा तपाईँलाई कसैले साथ दिएको छैन होला, प्रार्थनामा, सेवाकाईमा, सङ्गतिमा, तर तपाईँ आँट गर्नुहोस्, उठ्नुहोस्, खट्नुहोस्। म तपाईँलाई उत्साह दिन्छु, यो 2021 सालमा तपाईँले त्यो वेदीलाई निर्माण गर्दै गर्दा नि परमेश्वरको ठुलोभन्दा ठुलो निगाह तपाईँको जीवनमा रहनेछ। अनि त्यो वेदी चाहिँ बनाइसक्यो। अनि यो एलियाले चाहिँ हालेलुया। ओके, मलाई सुन्दै हुनुहुन्छ कर्नेलियस भाइ? ए ओके, ओके, एकदमै माफ गर्नु होला है। अनि एलियाले चाहिँ नि त्यो वेदी बनायो मात्र होइन, तर एलियाले चाहिँ त्यो वेदीमा एउटा साँडेलाई बलिदान पनि गरिदियो, अर्थात् बलि गरिदियो। तपाईँ र मेरो जीवनमा नि प्रिय, बलिदान गर्ने एउटा अवसर पनि परमेश्वरले बलि गर्ने समय पनि राखिदिनु भएको छ। हाम्रो प्रार्थनाको वेदी सबैको राम्रो हुन्छ, टल्किन्छ, 2 घन्टा प्रार्थना गर्छौँ, 3 घन्टा प्रार्थना गर्छौँ होला, होइन? हामी एकदमै शक्तिशाली आराधना पनि हामी गर्छौँ, तर कोही कोही बेला तपाईँ र मैले नि त्यो वेदी मात्रै भएर हुँदैन रहेछ, अल्टरले चाहिँ जहिले पनि सेक्रिफाइस खोज्दो रहेछ। अनि हाम्रो जीवनमा नि, तपाईँ र मेरो जीवनमा बलिदान, त्यो बलिदान भनेको चाहिँ के हो त भन्दै गर्दा नि, हामीले परमेश्वरले मन नपर्ने कुराहरूलाई छोडिदिनु, बलि गरिदिनु, होइन? जुन कुरोले परमेश्वरलाई चोट लाग्दैछ, जुन कुरोले परमेश्वरलाई खुसी तुल्याउँदैन। अनि अर्को कुरा चाहिँ के हो त भन्दै गर्दा नि, अब छोड्नुपर्ने कुरा चाहिँ अर्को चाहिँ के हो, बलि गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दै गर्दा चाहिँ हामीले जुन कुरो माग्यौँ त्यो कुरो पाएनौँ, तर त्यो कुरोको लागि प्रभुलाई धन्यवाद दिनु, धन्यवादको बलिदान, होइन? हामीले पाएनौँ, हामीले सफलता खोज्दा असफलता भयौँ, त्यो अवस्थामा पनि परमेश्वरको महिमा गर्नु, त्यो चाहिँ प्रशंसाको बलिदान। धेरैचोटि हामीले भनेको जस्तो भएन भने गनगन गर्छौँ, रिसाउँछौँ, कराउँछौँ हामी, होइन? तर आज म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, हामीले भनेको जस्तो सोचेको जस्तो नहुँदै गर्दाखेरि पनि परमेश्वरलाई धन्यवाद दिनु भनेको चाहिँ धन्यवादको बलिदान रहेछ। प्रशंसा दिनु भनेको चाहिँ प्रशंसाको बलिदान रहेछ। आज म तपाईँलाई उत्साह दिन्छु, भजन सङ्ग्रह 50:23 पनि भन्छ धन्यवादको बलिदान चढाऊ। अनि हामीलाई हिब्रू 13 अध्यायको 15 पदले पनि भन्छ, अनि निरन्तर परमेश्वरलाई स्तुतिको बलिदान चढाऊ जो स्वीकार गर्ने ओठको फल हो भन्छ। के हो त यो बलिदान भनेको भन्दै गर्दाखेरि चाहिँ नि, बलिदान भनेको चाहिँ तपाईँ र मैले भनेको र सोचेको जस्तो नहुँदै गर्दाखेरि पनि परमेश्वरलाई धन्यवाद दिनु, हामीले मागेको जस्तो नहुँदै गर्दाखेरि पनि परमेश्वरलाई प्रशंसा दिनु चाहिँ प्रशंसाको बलिदान र धन्यवादको बलिदान रहेछ। तपाईँको जीवनमा तपाईँ दुःखसँग लड्दै होला, कष्टसँग लड्दै होला, तर प्रभुले नदेखेको होइन, तर तपाईँ र मलाई परमेश्वरले बलिदानको वेदीबाट लाँदै हुनुहुन्छ। हाम्रो प्रार्थना त गर्छौँ नि हामी, आराधना त गर्छौँ नि हामी, तर धेरैचोटि हाम्रो वेदीमा बलिदानै हुँदैन। अनि त्यति बेला चाहिँ हाम्रो जीवनमा धेरैभन्दा धेरै हामी निराश भई पठाउँछौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, अनि परमेश्वरमा तपाईँ र मेरो वेदी त तयार छ। अनि एलियाले साँडेलाई बलि गरेको जस्तो हाम्रो जीवनको पनि बलिदानहरू परमेश्वरले चाहनुहुन्छ। अब अर्को कुरा मैले तपाईँलाई भनौँ, जब बलिदान गरे नि प्रिय, 38 पदले भन्छ आगो बर्सियो माथिबाट, अनि आगो बर्सिएर चाहिँ सबै होमबलिहरूलाई नष्ट गर्यो। जब तपाईँले आफ्नो जीवनमा बलिदान गर्नुहुन्छ, सेक्रिफाइस गर्नुहुन्छ, परमेश्वरको आश्चर्य कामको आगो बर्सानेछ प्रिय। म तपाईँलाई आज उत्साह दिन चाहन्छु, परमेश्वरको आश्चर्य कामको आगो तपाईँ र मेरो जीवनमा बर्सनेवाला छ। यो ऋतुहरू, यो वर्षहरू, नयाँ सालहरू चाहिँ तपाईँ र मेरो लागि नि आश्चर्य कामको आगोले भर्ने एउटा वर्ष र ऋतु हो प्रिय। तपाईँ र मैले बलिदान गरेको छौँ होला, तपाईँ र मैले धेरैवटा मूल्यहरू चुकाएको छौँ होला, त्यो खेरो जाँदैन। तर तपाईँ र मेरो जीवनमा आश्चर्य कामको आगो जब वर्षनेछ, तपाईँको सेवाकाईले चाहिँ धेरै मानिसहरू निको हुनेछ। आश्चर्य कामको आगो वर्षनेछ, तपाईँको व्यवसायहरूमा उन्नति आउनेछ। आश्चर्य कामको आगो वर्षन्दै गर्दा तपाईँको परिवारमा प्रभुले नसोचेको कुराहरू गर्नुहुनेछ प्रिय। अब त्यसपछि के भयो त भन्दै गर्दा अलिक मुनितिर आएर भन्छ 41 पदले, अनि एलियाले आहाबलाई भने जानुहोस्, खानपिन गर्नुहोस्, किनभने मैले ठुलो झरीको आवाज सुन्दैछु। साह्रो मजाको छ। एलियाले भन्छ अब खानपिन गर्नु ल, अब रेडी हुनु, तिम्रो प्लेस चेन्ज हुँदैछ, तिम्रो एड्रेस चेन्ज हुँदैछ, अब तिमी जानुपर्छ यो ठाउँबाट। अनि आहाबले त्यो ठाउँलाई छोड्नको लागि खानपिन गर्नको लागि गयो। म तपाईँलाई यसो भन्न मन पराउँछु, तपाईँ र मेरो जीवनमा नि आहाब चाहिँ एउटा राजा, त्यस्तै समस्या चाहिँ राजा भएर तपाईँ र मेरो जीवनमा बसेको थियो भने नि अब त्यसले तपाईँ र मेरो प्लेस चेन्ज गर्दैछ। अब तपाईँ र मेरो ठाउँलाई त्यसले छोड्नुपर्छ। समस्याले अब तपाईँ र मेरो ठाउँलाई छोड्नुपर्छ। परिस्थितिले तपाईँ र मेरो ठाउँलाई छोड्नुपर्छ, होइन? हाम्रो जीवनमा सताउने कारणहरूले अब तपाईँ र मेरो जीवनमा छोड्नुपर्छ। किनभने किन भन्दै गर्दाखेरि चाहिँ नि परमेश्वरको जन एलियाले चाहिँ आहाबलाई भन्छ, अब तिमी यो ठाउँबाट जानु, तिमी यो ठाउँबाट निस्किनु, किनभने अब तिम्रो बिदा हुने बेला आएको छ। म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, आहाबले त्यो ठाउँलाई छोड्नुपर्ने दिन आयो। रोग र बिमारले पनि तपाईँ र मलाई छोड्न पर्ने दिन आउँदैछ। अब तपाईँ र म चङ्गाई हुने ऋतुमा जिउँदैछौँ। अब तपाईँ र मेरो घटी कमीले तपाईँ र मलाई छोड्ने दिन आउँदैछ। तपाईँ र मेरो समस्याले तपाईँ र मलाई छोड्ने दिन आउँदैछ। म तपाईँलाई यसो भनिकन आज म प्रोफेसाई गर्छु, यसो भनिकन म अगमबानी गर्छु, धेरैको जीवन परिवार मण्डलीबाट त्यो आहाबले अब निस्कने बेला आएको छ। अब त्यसले चाहिँ आफ्नो एड्रेस चेन्ज गर्नुपर्ने दिन आएको छ। त्यसको स्थान अब चेन्ज हुने बेला आएको छ। तपाईँ र म चाहिँ स्वतन्त्र हुनेछौँ, तपाईँ र म चाहिँ छुटकारा हुनेछौँ भनिकन आज म घोषणा गर्छु। अनि त्यो सामरिया देशबाट चाहिँ अब आहाब निस्किने दिन आएको थियो। अनि यसो भन्छ एलियाले, मैले ठुलो झरी आएको आवाज सुन्दैछु। झरी मात्रै होइन है प्रिय, सानो झरी पनि होइन, ठुलो झरी, ठुलो झरी भनिदिनुहोस् न, जेसुकै होस्, ठुलो झरीको आवाज मैले सुन्दैछु।
आज म तपाईँलाई यसरी उत्साह दिन्छु, यो 2021 साल चाहिँ यस्तो ऋतुको वर्ष हो हाम्रो लागि नि प्रिय। तपाईँको व्यवसाय सानो थियो होला, तपाईँको सेवाका सानो थियो होला, अब प्रभुले ठुलो झरीको रूपमा आशिषले भर्दै हुनुहुन्छ। मण्डली वृद्धिहरू हुनेछ, सेवकाई वृद्धिहरू हुनेछ, झरीको रूपमा प्रभुले तपाईँ र मलाई भर्दै जानुहुनेछ। सम्बन्धहरू बढ्नेछ, सेवकाईको क्षेत्रहरू बढ्नेछ। म तपाईँलाई उत्साह दिन चाहन्छु, बढ्नेछ, क्षेत्रहरू पुनर्निर्माण हुनेछ। ओ व्यवसायहरू, हाम्रो जीवनको हरेक कुराहरू छ नि प्रिय, अब बढोत्तरी हुनेछ। किनभने यहाँ त्यही कुरा भन्छ, मैले ठुलो झरीको आवाज सुन्दैछु। त्यसपछि आहाब खानपिन गर्नलाई गयो। साह्रो मिठो कुरा, आहाब खानपिन गर्नको लागि गयो। मैले 41 पदकै केही कुराहरू भन्दैछु। आहाब जब खानपिन गर्नको लागि गयो नि प्रिय, एलिया चाहिँ कर्मेल डाँडामा गए अनि आफ्नो शिर चाहिँ घुँडामुनि राखेर परमेश्वरलाई दण्डवत गरे अरे। अचम्म लाग्दैन तपाईँलाई? अनि आहाब चाहिँ खानपिन गर्नको लागि गयो, तर एलिया चाहिँ कर्मेल डाँडाको टाकुरामा चढेर कर्मेलमा नगए पनि हुने थियो नि, किन कर्मेलमा जानु? त्यो घुँडाभित्र टाउको हाल्नुको लागि त त्यही ठाउँमा बसेको भए पनि हुन्थ्यो त। तर कर्मेलमै जानुको कारण चाहिँ एउटा थियो कि कर्मेलमा चाहिँ एक दिन एलियाको जीवनमा परमेश्वरले अद्भुत काम गर्नुभएको थियो, मेराकल गर्नुभएको थियो। अनि नयाँ र ठुलो आश्चर्यको काम गर्नुभन्दा अगाडि अनि एलियाले त्यो कुरो देख्नुभन्दा अगाडि चाहिँ त्यही कर्मेलमा गएर विगतको लागि प्रभुलाई धन्यवाद दिनु, आराधना गर्नको लागि गएको थियो। टाउको चाहिँ त्यो खुट्टामुनि राखेर चाहिँ आहाबको विषयमा अनि कुनै कसको विषयमा भन्यो भन्दैन, तर टाउको चाहिँ मुनि घुँडामुनि राखेर चाहिँ प्रभुलाई आराधना गरे अरे, प्रभुलाई धन्यवाद चढायो अरे। अब यो 2021 साल चाहिँ नि तपाईँ र मैले हाम्रो कर्मेललाई पनि सम्झिनुपर्छ प्रिय। हो, 2020 साल त मागेरै बितायौँ होला, अब माग्नु त कम्ती सिपालु छैनौँ हामी। प्रभु मती साथको साथ भन्दै हामी जियौँ होला। अब 2021 साल चाहिँ प्रभुलाई दिने समय हो है प्रिय। अब परमेश्वरलाई धन्यवाद दिने समय, आराधना गर्ने समय, प्रभुलाई महिमा दिने समय। म तपाईँलाई आज उत्साह दिन चाहन्छु। जसरी कर्मेलमा एलिया गएको थियो, विगतको दिनमा गरेको आश्चर्य कामको लागि प्रभुलाई धन्यवाद दिएको थियो, तपाईँ र म पनि अब हाम्रो कर्मेलमा फर्किनुपर्छ। प्रभुले हामीलाई मर्दै गर्दा बचाउनु भएको थियो, प्रभुले हाम्रो जीवनमा भोकै हुँदै गर्दा खुवाउनु भएको थियो, प्रभुले हाम्रो जीवनमा नाङ्गै हुँदै गर्दा पहिरहनु भएको थियो, प्रभुले हाम्रो जीवनमा एक्लै हुँदा अँगालो हाल्नु भएको थियो। अब 2021 सालमा चाहिँ भुलेको थियौँ भने नि प्रभुलाई भन्नुपर्छ, प्रभु 2021 सालमा म तपाईँलाई धन्यवाद चढाउँछु, किनभने म आश्चर्य कामको नजिक छु, किनभने म मिराकलको नजिक छु। अब परमेश्वरले तपाईँलाई मैले मेरो जीवनमा आश्चर्य काम गर्न लाग्नु भएको छ। दिँदाखेरि पनि आश्चर्य काम हुन्छ है, माग्दा मात्रै होइन। योना 2 अध्यायमा, रचित सुसमाचार 2 अध्यायमा काना सरको विवाहको भोजमा नि 6वटा घेम्पामा पानी भरुन्जेल चाहिँ आश्चर्य काम भएको थिएन, तपाईँलाई थाहा छ नि। तर जब त्यो भर्ती इनफिलिङ भइन्जेल आश्चर्य काम भएको थिएन। अनि यीशुले भन्नुभयो, अब आउटगोइङ गर त, भोजको मुखियालाई यो घेम्पाबाट पानी लगेर चाख्नु देऊ त, आउटगोइङ हो नि त त्यो त, होइन मात्रै भन्नुभएको थियो। त्यो भोजको मुखियाको जिब्रो झन्डै भित्रै पसिगयो आश्चर्य कामको त्यो दागमा चाखेर छक्कै पर्यो, तर्स्यो। किनभने घेम्पामै भइबसेको भए चाहिँ आश्चर्य काम हुन्थेन, बाहिर निस्केपछि चाहिँ आश्चर्य काम भयो। भनेपछि चाहिँ इनफिलिङमा मात्रै होइन, आउटगोइङमा चाहिँ आश्चर्य काम छ है प्रिय। तपाईँ र मलाई प्रभुले भर्नु भएको छ नि। हामीले मागेको मागेको छौँ होला, आशिष दिनुहोस्, आशिष दिनुहोस्, प्रभुले आशिष पनि दिनुभयो। पड्किने र फाटिने र च्यातिने भए त अस्ति नै पड्किसकेको मान्छे प्रभुले कति भर्नुभयो, भर्नुभयो, फाइनेन्सियली कुरा भर्नुभयो होइन, हाम्रो जीवनमा वरदान, कला कृति सबै कुराले भर्नुभयो हाम्रो जीवनमा, तर आउटगोइङै भएको छैन नि त हाम्रो। कोही कोही बेला चाहिँ प्रभुले धन सम्पत्ति त दिनुभयो, पाउडर हाल्दै खाँदै राखिराखेको हुन्छौँ होइन। तर म आज तपाईँलाई यसो भन्छु, चर्चको लागि, परमेश्वरको राज्यको लागि खर्च गर्न सुरु गर्नुहोस्, आउटगोइङ गर्न सुरु गर्नुहोस्, त्यहाँ आश्चर्य काम छ। प्रभुले तपाईँलाई वरदान दिनुभयो, प्रभुले तपाईँलाई कला दिनुभयो, राम्रो क्षमता दिनुभयो, त्यो कुरो चाहिँ प्रभुको महिमाको लागि प्रयोग गर्नुहोस् त, प्रभुलाई दिनुहोस् त, त्यहाँ अझै तपाईँको पद उन्नति हुन्छ, अझै आश्चर्य काम हुन्छ। अनि एलियाले चाहिँ आउटगोइङ के गर्यो त भन्दै गर्दा नि, कर्मेल डाँडामा गएर आउटगोइङ चाहिँ प्रभु तपाईँलाई धन्यवाद, मागेन है, पानी देऊ, पानी देऊ, वृष्टि पठाऊ भनेन, तर त्यति बेला चाहिँ उसले धन्यवाद दियो। प्रिय, अब 2021 साल चाहिँ हाम्रो कर्मेलमा हामी फर्किनुपर्छ अनि परमेश्वरलाई भन्नुपर्छ, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मेरो जीवनमा जुन आश्चर्य काम गर्नुभयो, अब 2021 साल चाहिँ म एउटा यस्तो ऋतुमा छु, प्रभु तपाईँले मेरो जीवनमा अझै ठुलो आश्चर्यको काम गर्नुहुन्छ। साह्रै मिठो कुरा। त्यसपछि के भन्यो त, अलिक मुनितिर आएर एलियाले यसो भन्छ उसको चाकरलाई, जा गएर हेर, मैले सुनेको छु, तैँले देख्छस्, होइन? 7 पटकसम्म गयो नि, 7 पटकसम्म गयो। एउटा लिडरको हृदय, एउटा अगुवाको हृदय चाहिँ यो हो कि उसले चाहिँ मैले सुनेको मात्रै छु, अब मेरो डिसाइपलले चाहिँ देख्नुपर्छ भनेर पठायो। म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु। हाम्रो धेरैजना लिडरहरू यहाँनिर हुनुहुन्छ, प्रभुको वचन आवाज सुन्नु भएको छ। अब 2021 साल चाहिँ अब आउँदै हरेक विश्वासीहरूले, छोराछोरीले देख्ने वर्ष हो प्रिय, देख्ने वर्ष हो। 7 पटकसम्म, 7 पटकसम्म त्यो चाकर पनि गयो, त्यो जेनेरेसनले पनि आज्ञा पालन गर्यो। अब तपाईँ र मैले आश्चर्य काम हेर्नु हो भने, प्रभुको नयाँ आशाको ऋतुलाई अँगाल्नु हो भने चाहिँ आज्ञा पालनको जरुरत छ अब तपाईँ र मेरो जीवनमा, होइन? उस्तै भए त गुरु र चेला सानो फाइट हुन्थ्यो होला। तिमीले सुनेको मात्रै, मलाई चाहिँ के को हेर कि हेर भन्दै पठाउँछौ, जाँदिन, बरु म चर्च छोडिदिन्छु, बरु तिमीलाई छोडिदिन्छु भन्थ्यौँ होला हामी भए चाहिँ। तर त्यसो भनेन नि प्रिय। ए हो, म जान्छु, हेर्छु। 7 पल्टसम्म जब गयो, आज्ञाकारिता भयो, उसले बादलको टुक्रालाई देख्यो, हात जत्रो सानो एउटा बादलको टुक्रालाई देख्यो, अनि आश्चर्य काम भयो। तपाईँलाई मलाई थाहा छ होइन, एउटा ठुलोभन्दा ठुलो आश्चर्य काम त्यहाँनिर भएको घटना तपाईँ र मलाई थाहा छ। अनि त्यो चाहिँ एउटा लिडरको हृदय हो। म तपाईँलाई उत्साह दिन चाहन्छु, लिडरले चाहिँ सुनेको कुरा चाहिँ देखोस् भन्छ आउँदो पुस्ताहरूले। म पनि धेरै आवाजहरू सुनेको छु प्रभुबाट। मैले मण्डलीलाई यसो भनेको छु, मैले सुनेको कुराहरू सायदै मैले यस संसारमा देख्नु पाइनँ भने पनि तपाईँहरूले देख्नुपर्छ, अनि त्यो विश्वासमा बढ्नु, त्यो सङ्गतिमा हुर्कनु भनेर मैले जहिले पनि भन्छु। आज म तपाईँलाई यसो भन्न गइराखेको छु प्रिय, त्यो ठाउँमा त्यसपछि परमेश्वरले ठुलो झरी पठाउनु भयो, वृष्टि पठाउनु भयो। म तपाईँलाई यसरी उत्साह दिन गइराखेको छु। तपाईँ र मेरो जीवनमा नि झरीले पर्खेको छ। 2021 साल चाहिँ एउटा आशाको ऋतु हो। यो ऋतुभित्र, यो सिजनभित्र चाहिँ प्रभुले हाम्रो जीवनमा एउटा झरी पठाउँदै हुनुहुन्छ। वरदानको झरी, अभिषेकको झरी, आश्चर्य कामको झरी, थुप्रै कुराहरूको झरी प्रभुले हामीलाई पठाउँदै हुनुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रिय। अनि त्यो एकछिन विचार गरौँ न, प्रभुलाई पानी पार्नु, झरी पठाउनु, आम्मा त्यत्रो 3 साढे 3 वर्ष लागेको तपाईँलाई अचम्म लाग्दैन? होइन, होइन, प्रभुलाई झरी त्यो ठाउँमा वृष्टि पठाउनको लागि 3 साढे 3 वर्ष लागेको पटक्कै होइन। एलियालाई बनाउनुको लागि पो त्यत्रो वर्ष लागेको रहेछ। एलियालाई बनाउनु चाहिँ त्यत्रो वर्ष। प्रभुलाई चाहेको भए नि प्रभुले झरी त एकैछिनमा पठाउन सक्नुहुन्थ्यो, तर एलियालाई बनाउनुको लागि पो प्रभुलाई त्यत्रो वर्ष लागेको हो त। अब तपाईँ र मेरो जीवनमा पनि आश्चर्य कामको झरी चाहिँ छ, तर प्रभुले भन्नुहुन्छ पहिला तँ बनिनु, त्यसपछि चाहिँ झरी आइहाल्छ। अब फेरि हामी बनिनु माने पो, बनिनु त मान्दैनौँ हामी। एक दिन यर्मियालाई प्रभुले भन्नुभयो कुमालेको घरमा जा त। अनि कुमालेको घरमा जाँदै गर्दा चाहिँ एउटा माटोको भाँडा बनाउँदै थियो चक्कामा भन्छ बाइबलले। भनेपछि कुमालेकोमा चाहिँ चक्का हुँदो रहेछ नि त, होइन? अनि त्यो माटोको भाँडा खस्यो, फुट्यो, अनि फेरि कुमालेले अर्को भाँडा बनायो भन्छ। भनेपछि चाहिँ कुमालेकोमा चाहिँ दुईवटा चक्का हुँदो रहेछ है प्रिय। एउटा तल्लोपट्टि मैले भिडियो अफ गरेको छु, नत्र भए त तल र माथि म देखाउने पनि थिएँ होला, तर तपाईँको हाँसिलो मुहारै काफी भयो मेरो लागि। मैले भन्दै गर्दा बुझिहाल्नुहुन्छ, म त्यो कुरामा विश्वस्त छु। एउटा तल्लोपट्टि चक्का हुँदो रहेछ, अनि त्यो तल्लोपट्टिको चक्काले चाहिँ नि अङ्ग्रेजी शब्दको एस भन्ने शब्द चलाउँदैछु, सेपलेस माटोलाई चाहिँ सेपमा ल्याउँदो रहेछ। आकार बिनाको माटोलाई चाहिँ मुछेर नि पहिला भाँडा बनाउनु हो भने चाहिँ नि तल्लो चक्कामा हाल्दो रहेछ। हेर्नुहोस् है, तल्लो चक्कामा हालेपछि चाहिँ घुमाउँदो रहेछ। रोटेपिङ कतिजना खेल्नु भएको छ हौ? म त एकैपल्टमा काबु भएँ। खेल्नु भएको छ, हाम्रो दुई भाइ त खेल्नु भएकै छ, मलाई थाहा छ, अलिक झोक्कीहरू हो। अनि रोटेपिङमा चाहिँ पहिला खिच्नुभन्दा, त्यो खेल्नुभन्दा अगाडि चाहिँ यसो भनेको नि मैले, फोटो खिचिदिनु ल, खुसी एक्साइटेड थिएँ। पहिला एक राउन्ड घुम्दा चाहिँ कस्तो कस्तो भयो, दोस्रो राउन्डदेखि त सानो कालिएको छैन त म त, रोकिदेऊ न आइया र आथा गरिन्जेल भए। तपाईँको जीवनमा पनि भएको होला। त्यहाँदेखि रोटेपिङ भन्ने जिन्दगीमा काबु। मैले सुनेको कसै त त्यति नै बेला मर्छ पनि अरे हौ, मुटु कमजोर हुनेहरू त। त्यो घुमाउनु त स्पिडमा नि, त्यो घुमाउँदै गर्दाखेरि नि मर्नु मात्रै होइन, कसैले त लुगा बिगार्छ अरे भन्ने पनि सुनेको छु। आज मैले तपाईँलाई यसो भन्नु खोज्दैछु, के भन्नु खोज्दैछु भन्दा नि, त्यो चक्का घुम्नु थालेपछि कराउने चिच्याउने व्यक्तिहरू हुन्छ। भनेपछि माटो चाहिँ मान्छे भएको भए कति कराउँथ्यो, कति चिच्याउँथ्यो होला। तर पनि त्यो माटोमा काटिन्छ, त्यो चक्कामा काटिन्छ, छाटिन्छ, चेप्टिन्छ, अनि अन्तमा चाहिँ एउटा ठुलो सुन्दर माटोको भाँडाको आकार बनिन्छ, सेपमा आउँछ। एउटा दुनियाँले कुल्चेको, दुनियाँले टेकेको एउटा माटो चाहिँ नि त्यो आकारमा आउँछ, बनिन्छ, अनि सुन्दर भाँडा बन्छ। अनि कुमालेले त्यत्तिकै कहाँ फ्याँक्दो रहेछ? फेरि माथिल्लो चक्कामा हाल्दो रहेछ। फेरि घुमाइ त त्यहाँ पनि हुन्छ है प्रिय। माथिल्लो चक्कामा हालेपछि चाहिँ अङ्ग्रेजी शब्दको दोस्रो एस चाहिँ साइनिङ गराउँदो रहेछ, चम्काउँदो रहेछ। साइनिङ गराउँदो रहेछ, चम्काउँदो रहेछ, टल्काउँदो रहेछ माथिल्लो चक्कामा हालेर चाहिँ। फेरि टल्केको सेवकाई सबैलाई मनपर्छ, टल्केको जिन्दगी, टल्केको सबै मनपर्छ नि हामीलाई, होइन? घराना, मण्डली। तर प्रभुले भन्नुहुन्छ, डाइरेक्ट म टल्काउँदिनँ ल तँलाई, मेरो चाहिँ सिस्टम छ, तँ चाहिँ अटोमेटिक हुनु नखोज, म चाहिँ सिस्टमेटिक हो भन्नुहुन्छ। फेरि हामी चाहिँ अटोमेटिक भइजान्छ नि त, तर हाम्रो परमेश्वर चाहिँ सिस्टमेटिक हुनुहुन्छ। अनि उहाँले चाहिँ बनाउन चाहनुहुन्छ, अनि तल्लो चक्कामा हाल्नुहुन्छ, अनि माथिल्लो चक्कामा। आज तपाईँ धेरैजनालाई दुख्दै होला, धेरैजनालाई तपाईँ चेप्टिएको महसुस, काटिएको, छाँटिएको, दुखेको महसुस गर्दै हुनुहुन्छ होला। म तपाईँलाई यसो भन्न चाहन्छु, तपाईँ सधैँ बस्नुहोस्, प्रभुलाई आराधना गर्न नछोड्नुहोस्, प्रार्थना गर्न नछोड्नुहोस्। अनि परमेश्वरले भन्नुहुन्छ, 2021 सालभरि, त्यो 2020 सालभरि तिमी तल्लो चक्कामा थियौ, तिमीलाई दुख्यो, प्रार्थना सुनाइ नभएको जस्तो भयो, अनि तिमी एक्लै भयौ, हेपियौ, दर्द भयो, चोट भयो तिमीलाई। तर अब 2021 साल चाहिँ तिम्रो लागि चाहिँ यस्तो ऋतुमा तिमी जिउँदैछौ, तिमीलाई चाहिँ म माथिल्लो चक्का सालमा चाहिँ तिम्रो जीवन र सेवकाईभित्र चाहिँ एउटा नयाँ चमक आउँदैछ, नयाँ साइनिङ आउँदैछ, परमेश्वरको वचनले भन्दछ। आज म यही कुराको घोषणा गर्छु, तपाईँको जीवनमा परमेश्वरले मण्डलीमा एउटा नयाँ चमकलाई ल्याउँदै हुनुहुन्छ। यस कारणले गर्दा एलियालाई बनाएको जस्तो परमेश्वरले तपाईँ र मलाई बनाउँदै हुनुहुन्छ प्रिय। किनभने हाम्रो परमेश्वरलाई भाँडा, फुटेको भाँडा बनाउनु साह्रै मनपर्छ, टुक्रेको भाँडालाई जोड्नु साह्रै मनपर्छ। किनभने अब तपाईँ र म जोडिने ऋतुमा छौँ, अब साइनिङ हुने, चमकदार हुने एउटा ऋतुभित्र तपाईँ र म जिराखेको छौँ भन्ने कुराको म उत्साह दिन चाहन्छु। किनभने आश्चर्य कामले तपाईँ र मलाई घेरेको छ, नजिक छौँ, तर कोही कोही बेला हामी अत्तालिन्छौँ, दुख्छ, त्यति बेला चाहिँ निराश भई पठाउँछौँ अनि भन्छ, प्रभु मलाई त फापेन, ए मलाई त यीशुले पनि देखेन, अनि मेरो त निधारै सानो रहेछ हौ। अरे निधारको कुरा पो गर्न थाल्छ त। भन्दै गर्दा तपाईँले हाम्रो अनन्त भाइलाई नहेर्नुहोस् है फेरि। निधारै सानो होइन, होइन, निधार ठुलो हुनेहरूले पनि के गरेको छ र? निधारकै कुरा गर्नु भने त कसैको हाउजास बस्ला जत्रो जत्रो छ त। आज म तपाईँलाई यसो भन्न चाहन्छु, उत्साह दिन चाहन्छु, हामी निधारमा भर पर्ने होइन, कुनै के बारमा र महिनामा भर पर्ने होइन, तर परमेश्वरको वचनमा भर पर्ने व्यक्ति हौँ। यस कारणले गर्दा अब तयारी चाहिँ हौँ न। हुनसक्छ हामी तल्लो चक्कामा पो छौँ कि अब प्रभुले हामीलाई माथिल्लो चक्कामा लाँदै हुनुहुन्छ। म तपाईँलाई यसो भन्न चाहन्छु, धेरैचोटि हामी अत्तालिएको कारणले गर्दा नि प्रभुको आश्चर्य कामलाई छोडी पठाउँछौँ, त्यो ऋतुको सिजनको फललाई गुमाइ पठाउँछौँ। अङ्ग्रेजीमा एउटा भनाइ छ, "Sometimes we can come close but we miss it." धेरैचोटि हामी नजिक हुन्छौँ, आश्चर्य कामको, आशिषको नजिक हुन्छौँ, but we miss it, गुमाइ पठाउँछौँ। किन भन्दै गर्दा चाहिँ हामी तल्लो चक्कामा बस्न र बनिन धेरैचोटि सहन सक्दैनौँ, हतार गर्छौँ। तर प्रभुलाई धन्यवाद होस्, एलिया चाहिँ तल्लो चक्कामा रह्यो, बनियो, अनि परमेश्वरले उसलाई माथिल्लो चक्कामा लाँदै गर्दा उसको जीवनबाट प्रभुले झरी बर्साउनु भयो, भिज्न दिनुभयो सारा देशलाई। आज म तपाईँलाई यसो भनिकन प्रोफेसाइ गर्छु, तपाईँ मलेसियाको लागि एउटा त्यो झरीको कारण हुनुहुन्छ, तपाईँ नेपालको लागि एउटा झरीको कारण हुनुहुन्छ, तपाईँ भारतवर्षको लागि, विभिन्न राज्य भुटानको लागि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसको जीवनबाट एउटा आशिषको झरी वर्षाउनलाई प्रभुले तयार गर्दै गर्नुभएको भाँडो तयार गर्दै गर्नुभएको एउटा व्यक्ति हुनुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले तपाईँलाई धेरैभन्दा धेरै आशिष दिउन्। यद्यपि आज म क्षमा माग्दै यो अडियोबाटै हात जोड्दै म यतिमै आजको परमेश्वरको वचनलाई राख्न गइराखेको छु, किनभने अब अझै एउटा सेसन उहाँ पर बोल्नुपर्छ। आँखा फुकाल्दै जाँदैछ सबैजनाले, अनि छिटो आइहाल भन्दैछ। यस कारणले गर्दा म त्यो सेसनमा एकछिन जानुपर्ने भएको हुनाले गर्दा म भोलि एकदमै समय लिएर तपाईँसँग समय बिताउनेछु। भोलि प्रभुले हाम्रो जीवनमा अद्भुत काम गर्नुहुनेछ भनिकन म घोषणा गर्दै हाम्रो ग्लोबल रिभाइभल मिटिङ मलेसियाबाट सञ्चालित गर्नुभएका प्रभुको जनहरू प्रभुले धेरै आशिष दिउन्, आजको सहभागीहरूलाई पनि प्रभुले आशिष दिउन् भन्दै परमेश्वरको वचनलाई म यही राख्न चाहन्छु। Our God is God of miracle. अनि हाम्रो परमेश्वर चाहिँ आश्चर्य कामको परमेश्वर हुनुहुन्छ। 2021 साल हाम्रो लागि आशाको ऋतु हुनेछ भन्दै प्रभुले सबैलाई आशिष दिउन्, जय मसीह भन्न चाहन्छु। अनि अहिले नै म यो ग्रुपबाट एकछिन म लिभ पनि हुन गइराखेको छु, किनभने म अर्को सेवकाईमा जाँदैछु। माफ गर्नुहोला भाइ अनन्त, भाइ कर्नेलियस, हजुरहरूलाई धन्यवाद भन्दै सबैसँग बिदा हुन चाहन्छु। जय मसीह, जय मसीह।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामीले ताली बजाउँदा बजाउँदै दाजु पनि जानु भइसकेको छ है। हामी परमेश्वरलाई विशेष धन्यवाद दिनेछौँ। प्रिय तपाईँहरू कतिजनाले दाजुको अनुहार त देख्नु भएन होला, तर पनि हामी विश्वास आशा गर्नेछौँ भोलिको दिनमा हामीले देख्नेछौँ। अनि म तपाईँहरूलाई यो घरि उत्साह गर्न चाहन्छु, हामीले अनुहार नदेखे तापनि हाम्रो बिचमा परमेश्वर शक्तिशाली रूपमा बोल्नु भएको छ है। अनि त्यसपछि हामी प्रभुलाई धेरै धन्यवाद दिनेछौँ। अनि हामीसँग समय छ प्रियहरू, अनि तपाईँहरूलाई म उत्साह गर्न चाहन्छु, कोही पनि लिभ नभइदिनुहोस्। मैले लिभ नभइदिनुहोस् भन्दा भन्दै जानु त भइसक्यो, तर म तपाईँहरूलाई भन्न चाहन्छु आजसम्म हामीले पाएका आशिषहरू हामी केही समय सेयरिङ गरौँ। अनि जुन कुरा चाहिँ हामीले एकले अर्कोलाई उत्साह दिनेछ, पक्कै पनि तपाईँहरू हाँस्दै गर्नुहुँदाखेरि चाहिँ अघि हाम्रो मार्कस दाजुले मेरो तालु नहेर्नु है भनेको थियो, त्यही भएर तपाईँ हाँसिराख्नु भएको होला। तर पनि ठिक छ, परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। हामी यो समयमा हामीले पाएका आशिषहरू थोरै समय हामी सेयर गर्नेछौँ। कृपया तपाईँहरू आशिष सेयर गर्न सक्नुहुन्छ। आज तपाईँले धेरै आशिष पाउनुभएको छ, तपाईँहरूले अनम्युट गरेर आशिष बाँड्न सक्नुहुन्छ। यो समय म तपाईँहरूलाई दिँदछु। कोही हुनुहुन्छ?